नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
केन्द्रीय मन्त्री तथा दार्जीलिङका सांसद एसएस आहलुवालियाले एनजेपी संलग्न इलाका अनि कावाखालीमा दुईवटा केन्द्रीय विद्यालयको आइतबार विधिवत रूपमा शिलान्यास गरे। हालै केन्द्र सरकारद्वारा देशभरिमै 50वटा केन्द्रीय विद्यालयको स्थापना गर्ने घोषणा गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा गरेको बैठकमा उक्त फैसला लिएको हो।
को ये तकलीफ ना हो। हम तो चाहते हैं कि इसी सेशन से यहाँ पर पढ़ाई लिखाई आरंभ हो। जो आपकी बिल्डिंग सीआरपीएफ ने ऑफर की है उसकी थोड़ी रेनोवेशन की जरूरत है, वो रेनोवेशन उन्होंने कहा कोई अड़चन नहीं आएगी, उसका भी रेनोवेशन हो जाएगा कि हम इसी सेशन से यहाँ क्लास आरंभ कर सकें कि जो बच्चे अभी भी बाहर जा रहे हैं पढ़ने के लिए, और एक दो दिन में शायद इसके लिए जो प्रिंसिपल है वो भी नियुक्त हो जाएगा और इसकी कार्रवाई शुरू हो जाएगी।
So in this occasion, actually really it's a proud privilege. I know I have been working in this system long back, 3 decades and more, and this locality 10 years before, there has been an effort to open 2 Kendriya Vidyalayas. One is at railway and other one is at CRPF. I also have visited this place before this DIG Sahab, but during that time it was under construction and works are going on. Now it is really the credit goes to our Honorable Minister Sahab. He only expedited this work and it is feasible today and we are present here. And I hope that the Kendriya Vidyalaya is one among the prestigious institutions of Government of India. Just a few days before we are at a national principals conference at Delhi, where the Honorable MHRD Minister Sri Javadekar Sahab and the commissioners and all remaining dignitaries were present there, and the Chief Special Secretary to School Education, Mrs. Rina Rai, he appreciated by saying that Kendriya Vidyalaya and Navodaya Vidyalaya, they वो हम लोग का इज्जत बचाते हैं।
इस सीआरपीएफ के प्रांगण में माननीय मंत्री जी का स्वागत है। प्रिंसिपल साहब ने पहले जैसा जिक्र किया कि ये माननीय मंत्री जी का ही अथक प्रयत्न है कि आज हम इस केंद्रीय विद्यालय की भूमि पूजन के इस कार्यक्रम में यहाँ पर आज सम्मिलित हो पाए हैं। मुझे इस ग्रुप सेंटर में आए हुए अभी एक सप्ताह ही हुआ है और मेरी जानकारी में यह बात लाई गई थी कि केंद्रीय विद्यालय को यहाँ पर स्थापित करने का प्रस्ताव काफ़ी दिनों से लंबित था और माननीय मंत्री जी के प्रयत्न से ये संभव हो पाया है कि आज सेंट्रल स्कूल का हम यहाँ पर शुरुआत कर रहे हैं। और मुझे यह भी जानकारी मिली है कि इस एकेडमिक ईयर से एक सेंट्रल स्कूल हम यहाँ पर शुरू कर लेंगे।
जीटीए चेयरम्यान विनय तामाङले आगामी लोकसभा चुनावको लागि मोर्चाले टीएमसी सुप्रिमो ममता ब्यानर्जीको अगुवाईमा गठन भएको तेस्रो मोर्चाको एक घटक दलको रूपमा प्रार्थी दिने तय गरेको जानकारी दिएका छन्। मोर्चा आफैले भने अहिले प्रार्थीको चयन नगरेको तर तेस्रो मोर्चासँग मिलेर नै प्रार्थी दिने तिनले बताएका छन्।
चुनाव विषय लिएर हामीले बारम्बार भन्दै आइरहेको छौँ कि गोर्खा जनमुक्ति मोर्चा तेस्रो गठबन्धनको एलायन्स जो 22वटा पार्टी छ त्यसको एउटा पार्टी पनि हो। अनि त्यसमा तृणमूल कङ्ग्रेस, राज्यको तृणमूल कङ्ग्रेस पार्टी पनि त्यो एलायन्सभित्र रहेकोले गर्दाखेरि जुनै पनि हामी निर्णय लिन्छौँ तेस्रो मोर्चालाई माथि राखेर र एलायन्स पार्टीको सुविस्तालाई हेरेर र हाम्रो भित्रको जुन रणनीतिलाई हेरेर नै निर्णय लिन्छौँ हामी।
कालचिनी खण्डको गंगुटिया खसबस्ती निवासी तारामुनि मुण्डाको घरमा आगलागी हुँदा एकजना 6 वर्षीय बालक राज टोप्पोको मर्मान्तिक मृत्यु भएको छ। घरका सबै सदस्यहरू घाँस दाउरा गर्न गएको समय उक्त आगलागी भएको तारामुनि मुण्डाले जनाएकी छन्। गाउँलेहरूको सहयोगमा आगोलाई निभाउने प्रयास गरे तापनि घर सम्पूर्ण जलेर नष्ट भएको छ। मृतक बालकको शव उद्धार गरेर पुलिसले आइतबार पोस्टमार्टमको लागि अलिपुरद्वार अस्पतालमा पठाएको छ। दार्जीलिङ जिल्लाको सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे चियाबारी, रानीवन तथा प्रभात ग्रामका सामाजिक संस्था आमा विकास समितिले शनिबार खरसाङ महकुमाको रोहिणी स्थित हाम्रो वृद्धाश्रममा राहत सामग्री प्रदान गर्यो। उक्त समितिका सदस्यहरूले वृद्धाश्रममा रहँदै आएका महिला अनि पुरुष वृद्ध वृद्धाहरूसित भलाकुसारी गर्दै खाद्य सामग्री लगायत न्यानो लुगाहरू प्रदान गरे।
सिलगढीको चम्पासरीमा आइतबार तृणमूल कंग्रेसको एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
गोर्खा जनमुक्ति युवा मोर्चाको उपाध्यक्ष अनिल लोप्चनको कालेबुङ स्थित घर बंगाल पुलिसले कुर्की गरेर फेरि एकपल्ट पहाडमा गणतन्त्र अनि नागरिकको मौलिक अधिकारको हनन गरेको गोर्खा जनमुक्ति मोर्चाको भूमिगत अध्यक्ष विमल गुरुङले प्रेस विज्ञप्ति मार्फत आरोप लगाएका छन्। एकातिर बंगाल सरकारले पहाडमा गणतन्त्र फर्काइ ल्याएको दावी गर्छ अनि अर्कोतिर गणतन्त्रको हत्या गर्दै गोर्खाल्यान्ड पन्थीको घर कुर्की गर्छ। यसरी चुनाव नजिक आउँदा साधारण जनतालाई नाङ्लो ठट्टा र हात्ती तर्साउने काम अर्थात् जननेताको घर कुर्की गरेर जनता तर्साउने काम बंगाल सरकारको घृणित, कुत्सित अनि घटिया चाल हो। यसको जवाब जनताले मौन रहेर भोट हाल्दा दिनेछन् भनी गुरुङले प्रेस विज्ञप्ति जारी गरेर बताएका छन्। दार्जिलिङ जिल्लाको पुलबजार खण्ड अन्तर्गत झेपी सुम्बुक ग्राम पञ्चायतको मिडल रमितेमा सांस्कृतिक बोर्डद्वारा निर्मित सार्वजनिक भवनको शेर्पा सांस्कृतिक बोर्ड अध्यक्ष निमा वाङदी शेर्पाले विधिवत रूपमा शिलान्यास गरे। लगभग 24 लाखको लागतमा निर्माण गरिने उक्त भवन निर्माण भएपछि गाउँका विभिन्न जातिको मानिसहरूलाई सुविधा हुने बताइएको छ।
हाम्रो एउटा कार्यक्रम थियो हिजो मेमटी स्टेटमा एउटा त्यो कम्युनिटी हल कम मणि लाखाङ ओपनिङ गरे पश्चात हिजो हामी धोत्रेमा आएर राति बसेर आज फेरि हाम्रो त्यस्तै प्रकारको वेस्ट बेङ्गाल शेर्पा कल्चर बोर्डको हाम्रो अध्यक्ष निमा वाङदी शेर्पाज्यू तथा दार्जिलिङका केही हाम्रा सदस्यगणहरू लिएर आज हामी यही बिजनबारी ब्लक अन्तर्गत झेपी रमितेमा एउटा कम्युनिटी हल मणि लाखाङको एउटा शिलान्यासको कार्यक्रममा आज आएको थियो र त्यसरी नै यो क्षेत्रमा धेरै दीर्घकालीनदेखि यस्तो कम्युनिटी हल नभएको कारणले गर्दा हामीले त्यो क्षेत्रलाई हेरेर त्यसलाई एउटा सानो कम्युनिटी हलको आज उद्घाटन गरेर यसको श्रेय चाहिँ हाम्रो वेस्ट बेङ्गाल शेर्पा कल्चर बोर्डको अध्यक्षज्यूलाई जान्छ र उहाँको बाहुलीबाट यहाँको जनता समक्ष यस क्षेत्रमा अहिलेसम्म मणि लाखाङ एउटा बुद्धिस्ट धर्मको मणि लाखाङ नभएको हुनाले गर्दा हाम्रो अल शेर्पा एसोसिएसनको तत्वाधानमा र वेस्ट बेङ्गाल शेर्पा कल्चर बोर्डको ले गर्दाखेरि उहाँहरूलाई हामीले एउटा नेपाली निर्माण गरिदिने र आज शिलान्यास गर्यो।
भाजपा संसदीय बोर्डले आगामी लोकसभा चुनावमा आडवाणी, जोशी जस्ता 75 वर्ष पुगिसकेका नेताहरूलाई पनि चुनावी मैदानमा उतार्ने फैसला लिएको छ। भाजपा संसदीय बोर्डले लिएको निर्णय अनुसार लालकृष्ण आडवाणी, मुरली मोहन जोशी, शान्ता कुमार जस्ता वयोवृद्ध नेताहरूले चुनाव लड्न पाउनेछन्। मालदाको हरिश्चन्द्रपुर थानाको भालुकार मणिपुर इलाकामा लोग्नेले आफ्नी स्वास्नीलाई माइत जान नदिएपछि ती दुई दम्पति माझ झगडा भयो। यसपछि लोग्नेले आफ्नो शरीरमा मट्टीतेल खनाएर आगो लगाएपछि गम्भीर घाइते भएको बताएको छ। घाइते अवस्थामा तिनलाई मालदा मेडिकल कलेजमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्। दार्जिलिङ जिल्लाको जोरबङ्गलो सुकेपोखरी खण्डको मगरजङ दारी गाउँ निवासी प्रतिष्ठित लोक मादले कलाकार केवी खातीले लोकबाजाहरूको घट्दो लोकप्रियताप्रति दुःख व्यक्त गरेका छन्। आकाशवाणी खरसाङका लोकप्रिय गायक 73 वर्षीय खातीले लोक संस्कृतिको जगेरा गर्ने बताउँदै आएका व्यक्तिहरूको घरमा कुनै लोकबाजा नहुनु दुर्भाग्यपूर्ण रहेको कुरा उठान गरेका छन्। प्रशासनिक रूपमा लोकबाजाको संरक्षणको पहल गर्नुपर्ने बताउँदै तिनले मादलको उत्पत्ति, बजाउने प्रक्रिया, मादलको प्रकार अनि यसका रागहरू बारे पनि विस्तारपूर्वक उल्लेख गरे।
मलाई यो लोक उसमा चाहिँ एकदम दुःख लाग्छ, किनभनेदेखि हामी गाउँघरमा पनि मादल बजाएर बस्छौँ, हामीलाई एकदम घृणा दृष्टिले हेरिन्छ।
हजुर।
के ठडा बेकारको ढुङ्ग्रो ठटाएर आएर डिस्टर्ब गर्छ भनेर कतिजनाले भन्छन्, उ गर्छन् हो।
हजुर।
चासो लिएर म सुन्नु म उ गर्नु छैन। मादले गीत सुन्दा के हुन्छ, मादल बजेको आवाज सुन्दाखेरि के हुन्छ, यो त्यसको महत्त्व कसैलाई पनि छैन।
हजुर।
मादल राखेको छ भनेदेखि घरमा कुनै दुख पीडा हुनेवाला छ भनेदेखि पनि मादलको आवाजले हामीहरूलाई त्यो दिन्छ, सङ्केत दिन्छ।
हजुर।
हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।